हजुर दर्शन अनि नमस्कार भन्न चाहन्छु है सम्पूर्ण हाम्रो भारतमा फसेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई। र म अहिले युट्युब लाइभमा उपस्थित भएको छु। म के भन्न चाहन्छु भने हामी धेरै नेपालीहरू इन्डियामा फसिरहेको छौँ र यहाँको सरकारले यहाँको आफ्नो आफ्नो राज्यमा फसेको मान्छेहरूलाई आफ्नो आफ्नो ठाउँमा ल्याउने उद्धार गरिरहेको छ। खै हाम्रो नेपाल सरकारले के हेरेको छ? खै हाम्रो नेपाल सरकार नेकपा, खै त हाम्रो केपी शर्मा ओलीज्यू, प्रचण्डज्यू, खै त हामीलाई उद्धार गर्न चाहनुहुन्न हजुरहरू? किन भोलि बिहान हजुरहरूले राजनीति गर्ने होइन, राजनीति खेल्ने होइन? यदि तपाईँहरूलाई राजनीतिको चाहना छैन भने ठिक छ, उद्धार नगर्नुहोस्। हामी रवि लामिछाने दाई, ज्ञानेन्द्र साईलाई, उहाँहरूलाई हामी उद्धार गर्नको निम्ति गुहार माग्नेछौँ भन्ने आशा पनि गर्न चाहन्छु। र आज 40 दिन भइसक्यो। हामीसँग 80-90 जनाको ग्याङ छ, हाम्रो हाम्रो मात्रै ग्रुप र अन्य साथीहरू पनि हुनुहुन्छ धेरै नै। खै कति धेरै कति धेरै साथीहरू हुनुहुन्छ। के गर्ने, हामी बसिरहेछौँ आफ्नो ठाउँमा, परदेशको ठाउँमा। कोही साथीहरू भोकै हुनुहुन्छ, उहाँहरूलाई खानाको लागि, एक छाक खानाको लागि खाना पनि पुगेको छैन। र कतिपय साथीहरूलाई रुम खाली गरेर निकालिदिएको पनि छ। अनि के गर्दै कसरी हामीले दिन काटेर बस्ने हो? हाम्रो नेपाल सरकारले हेर्नु पर्यो हामीलाई भन्ने आशा पनि गर्न चाहन्छु। र हजुरहरूले जसरी पनि यो इन्डियामा फसेको मान्छेहरूलाई उद्धार गर्नुहोस् सरकार पनि भन्ने एउटा दुई हात जोड्न चाहन्छु हाम्रो नेपाल सरकारलाई। हामीलाई यसरीकन गरिब जनतालाई यसरीकन नरुलाउनुहोस् भन्न चाहन्छु सरकार। र यदि हाम्रो कोही साथीहरूले यो मेरो युट्युब च्यानललाई हेर्नुभयो भने सेयर गर्नुहोला, लाइक सेयर गरेर सबैसम्म पुर्याइदिनु होला भन्ने आशा पनि गर्न चाहन्छु। र मेरो नम्बर रहेको छ 8094772423, 8094772423मा कल गर्नुहोला भन्ने आशा पनि गर्न चाहन्छु। हस् त, जय नेपाल।